यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। Thanks. दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति राजेन्द्र लिङ्गदेनले केबलकार विषय उग्र भएपछि सरकारलाई चुनौतीका साथ के के भन्नुभयो सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
पूर्वी ताप्लेजुङ स्थित पाथिभरा देवी, जहाँ स्थानीय भाषामा पाथिभरालाई मुकुमलुङ भनिन्छ, मा केबलकार स्थापना गर्ने नाममा जुन प्रकारको ज्यादती सरकारको तर्फबाट भइराखेको छ, म त्यसको निन्दा गर्न चाहन्छु, त्यसको भर्त्सना गर्न चाहन्छु र म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै व्यापारीको फाइदाको लागि, केही राजनैतिक नेताहरूको कमिसनको लागि, केही राजनैतिक नेताहरूको सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबलकार अहिले बनाउन जरुरत छैन।
Please subscribe, like and touch bell icon.
त्यसको आवश्यकता हो कि होइन? त्यसले त्यहाँको स्थानीय जनतालाई
हामी यो सडकको रगतको खोला बगाएर यी शहीद हुन्छौँ, तर हामी मुकुलुङ कुनै हालतमा बनाउनु दिँदैन।
भनेपछि एक नदिने, दुई नदिने, तिन नदिने।
एक नदिने, दुई नदिने, बरु यहाँ गोली हान्छ भने यी गोली थाकेर मर्छु म यी रोडमा, तर बनाउनु भने नदिने।
व्यवसायिकको लाभसँग सम्बन्धित विषयहरूमा मात्रै केन्द्रित हुँदै जाने र जनतालाई दमन गर्दै जाने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको प्रतिवाद गर्ने कुरा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। कति फाइदा गर्छ र त्यसले त्यहाँको मौलिकताको सुरक्षा गर्छ कि गर्दैन, त्यहाँको सनातन परम्परामाथि आक्रमण हुन्छ कि हुँदैन,
चन्द्र ढकाललाई यो राज्यलाई विकास गर्नु मन लागेको छ भने बाजुरा बझाङतिर जाओस्। त्यो पुलहरू तुइनमा झुटेको जुन जुन देशका जनताहरू चाहिँ तुइनमा झुटेर स्कुल जाने अवस्था छ होइन, त्यसरी बाँचिरहेको त्यहाँ गएर त्यो पुल बनाइदियोस् है। राज्यलाई म त्यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। तर जहाँ चाहिँ एउटा के त भन्दाखेरि एउटा कमर्सियल माफियाले
पावर बलको दुरुपयोग गरेर उसले पावर र उसको बलको दुरुपयोग गरेर उसले आफ्नो म पावर र बल छ मेरो जे पनि गर्छु भनेर जनतामाथि दमन गर्छ भने यस्तो सरकारलाई के गर्नु त? पुलिस प्रशासन खटाउँछ भने यस्तो सरकारलाई हामीले के गर्नु त भन्नुहोस् त?
सनातन परम्पराको सुरक्षा हुन्छ कि हुँदैन, यसको विश्लेषण गरेर मात्रै यी यस्ता विषयहरू अगाडि बढाउनुपर्छ। त्यसकारण अहिले त्यो केबलकार निर्माण कार्य तत्काल रोक्न र दमन समेत रोकेर त्यहाँबाट सशस्त्र प्रहरी लगायतका प्रहरीहरू फिर्ता गरेर एउटा सहज वातावरण बनाउन, जनजीवनलाई सहज बनाउन, भय र आतङ्कको वातावरणको अन्त्य गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि सरकार यस प्रकारका व्यावसायिक विषयहरू व्यक्तिको लाभ,
गर्नुपर्छ, बाटोघाटो खोला नाला कल कारखाना बनाउनु पर्छ। त्यहाँभन्दा अन्त बाटोको विकास।
त्यसकारण फेरि पनि भन्छु, सरकारले दमन र त्यो निर्माण कार्य स्थगित गरेर वार्ता र संवादको वातावरण बनाओस्, थुनामा रहेका मानिसहरूलाई छोडोस्, घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था गरोस् भन्ने माग गर्दछु।
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन राजेन्द्र लिङ्गदेनको भनाइ र जनताहरू आन्दोलित भएको दृश्य तपाईँले भिडियोबाटै प्रत्यक्ष देखिसक्नुभयो हो। दर्शकहरू, एक सातादेखि रहेको जुन पाथिभरा मन्दिर मुकुमलुङमा राज्यले दमन गरेर त्यहाँ केबलकार निर्माण गर्ने भनेर जनताहरूलाई गोली हान्ने, जनताहरूलाई ज्यानै लिने, धम्क्याउने, दबाब दिएर हुँदै नभएको जात्रा हँडिगाउँमा भने जत्रै नेपालमै हुन्छ। के के देख्नुपर्छ दर्शकहरू, जुन पूर्व झापातिर भ्यू टावर, केबलकार हरेक त्यतै देखिन्छ। दर्शकहरू, स्थानीय बासिन्दादेखि लिएर ठुला ठुला सेलिब्रेटी नेताहरूले यदि राज्यले विकास गर्नु छ भने कर्णालीतिर जाओस्, सुदूरपश्चिमतिर जाओस्, हुम्ला जुम्ला मुगु डोल्पा बझाङ बाजुरातिर जाओस्, त्यताको विकास गरोस्। जनताहरू कर्णालीमा तुइन्चर खसेका छन्, खच्चरहरू खसेका प्रत्यक्ष भिडियो भाइरल भएकै हुन् यहाँभन्दा अगाडि पनि। यसरी हेर्नुहोस्, जुन सांस्कृतिक धरोहर, टुरिस्ट एरिया, पर्यटकीय स्थलमा यात्रुहरूलाई हिँडेर गयो भने त्यहाँका जनताले रोजीरोटीको साथसाथै सबै कुराको ग्यारेन्टेड हुन्थ्यो। होटल व्यवसाय सबैदेखि चल्छ, त्यहाँका जनताले काम पाउँछन्। तर त्यो खोज्नको लागि राज्यले दमन गरेको देखिन्छ। जनताले हामी बरु यहीँ रोडमै मर्छौँ, गोली थाप्न तयार छौँ, बन्न दिँदैनौँ, 1 2 3 बन्न दिँदैनौँ भनेर आन्दोलन बनिसकेका छन्। र पूर्वका 9 जिल्ला लगभग तनावग्रस्त स्थितिमा छ। धरान, इटहरी, दमक पुरै काठमाडौँमा पनि त्यस्तै विरोध र्याली भइसकेको छ। चक्काजामै छ। चक्काजाम हुँदा त्यो स्थानीय जनताले बजार व्यवस्थापनदेखि लिएर व्यापार व्यवसायमा ठप्प छ र यात्रुहरूलाई दुःख भइरहेको छ। यो सरकारले सोच्नु पर्यो कि नै? राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, यो कमिसनको खेल हो, यो घुसखोरी बन्डा चोर भ्रष्ट दलालहरूले गर्ने कुरा हो। ठेक्का र कमिसनको नाममा जनतालाई दबाब भएको यो हट्नुपर्छ। यदि पछाडि नहटेसम्म राप्रपादेखि लिएर धेरै पार्टीहरू अब जनताको साथमा हुनेछन् भनेर सरकारलाई ओपन च्यालेन्ज दिइसकेका छन्। दर्शकहरू, सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै। दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति राजेन्द्र लिङ्गदेनले केबलकार विषय उग्र भएपछि सरकारलाई चुनौतीका साथ के के भन्नुभयो, सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
खास गरी पूर्वी ताप्लेजुङ स्थित पाथिभरा देवी, जहाँ स्थानीय भाषामा पाथिभरालाई बुकुमलुङ भनिन्छ, मा केबलकार स्थापना गर्ने नाममा जुन प्रकारको ज्यादती सरकारको तर्फबाट भइराखेको छ, म त्यसको निन्दा गर्न चाहन्छु, त्यसको भर्त्सना गर्न चाहन्छु र म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै व्यापारीको फाइदाको लागि, केही राजनैतिक नेताहरूको कमिसनको लागि, केही राजनैतिक नेताहरूको सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबलकार अहिले बनाउन जरुरत छैन।
Please subscribe, like and touch bell icon.
त्यसको आवश्यकता हो कि होइन? त्यसले त्यहाँको स्थानीय जनतालाई
हामी यो सडकमा रगतको खोला बगाएर यी शहीद हुन्छौँ, तर हामी मुकुलुङ कुनै हालतमा बनाउनु दिँदैनौँ।
भनेपछि एक नदिने, दुई नदिने, तिन नदिने।
एक नदिने, दुई नदिने, मरिया गोली हान्छ भने यी गोली थाकेर मर्छु म यी रोडमा, तर बनाउनु भने नदिने।
व्यवसायीको लाभसँग सम्बन्धित विषयहरूमा मात्रै केन्द्रित हुँदै जाने र जनतालाई दमन गर्दै जाने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको प्रतिवाद गर्ने कुरा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। कति फाइदा गर्छ र त्यसले त्यहाँको मौलिकताको सुरक्षा गर्छ कि गर्दैन, त्यहाँको सनातन परम्परामाथि आक्रमण हुन्छ कि हुँदैन,
चन्द्र ढकाललाई यो राज्यलाई विकास गर्नु मन लागेको छ भने बाजुरा बझाङतिर जाओस्। त्यो पुलहरू तुइनमा झुन्डेको जुन जुन देशका जनताहरूले तुइनमा झुन्डेर स्कुल जाने अवस्था छ होइन, त्यसरी बाँचिरहेको त्यहाँ गएर त्यो पुल बनाइदियोस् है। राज्यलाई म त्यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। तर जहाँ चाहिँ एउटा के त भन्दाखेरि एउटा कमर्सियल माफियाले त्यो
पावर पदको दुरुपयोग गरेर उसले पावर र उसको पदको दुरुपयोग गरेर उसले आफ्नो म पावर र पद छ मेरो जे पनि गर्छु भनेर जनतामाथि दमन गर्छ भने यस्तो सरकारलाई के गर्नु त? पुलिस प्रशासन खटाउँछ भने यस्तो सरकारलाई हामीले के गर्नु त भन्नुहोस् त?
सनातन परम्पराको सुरक्षा हुन्छ कि हुँदैन, त्यसको विश्लेषण गरेर मात्रै यी यस्ता विषयहरू अगाडि बढाउनुपर्छ। त्यसकारण अहिले त्यो केबलकार निर्माण कार्य तत्काल रोक्न र दमन समेत रोकेर त्यहाँबाट सशस्त्र प्रहरी लगायतका प्रहरीहरू फिर्ता गरेर एउटा सहज वातावरण बनाउन, जनजीवनलाई सहज बनाउन, भय र आतङ्कको वातावरणको अन्त्य गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि सरकार यस प्रकारका व्यावसायिक विषयहरू व्यक्तिको लाभ,
गर्नुपर्छ, बाटोघाटो खोला नाला कल कारखाना बनाउनु पर्छ। त्यहाँभन्दा अन्त बाटोको विकास।
त्यसकारण फेरि पनि भन्छु, सरकारले दमन र त्यो निर्माण कार्य स्थगित गरेर वार्ता र संवादको वातावरण बनाओस्, थुनामा रहेका मानिसहरूलाई छोडोस्, घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था गरोस् भन्ने माग गर्दछु।
ल हेर्नुहोस् दर्शकहरू, जनताहरू पनि कसरी आक्रोशित भइसकेका छन् र रोड पुरै चक्काजाम छ। पूर्वका 9 जिल्ला प्रभावित भएका छन्। यो सरकारले हेरेको छैन, अझै गोली चलाएर जनतामाथि दमन गरेको छ। यो एकदमै हिंसात्मक दृष्टि भएको छ दर्शकहरू, जुन हर्क साम्पाङदेखि लिएर राजेशपाल राई, सुदन किराँती सबैले आवाज बुलन्द गरिसक्नु भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला र तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। दर्शकहरू, जुन राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति राजेन्द्र लिङ्गदेनदेखि लिएर जनताको अवस्था पनि त्यहाँ प्रत्यक्ष देख्नुभयो, गोलीकाण्ड पनि देख्नुभएकै छ। जुन चर्चित चर्चित सेलिब्रेटीदेखि लिएर नेतादेखि लिएर स्थानीय जनतादेखि सबै आक्रोशित भएको दृश्य पनि देखिसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो, त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। जय मुकुमलुमवासी, जय पाथिभरा मुलुक। Thanks for watching this video. Will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। र च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। Thanks.